सङ्गीतकर्मीहरू दुखी छौँ। हामी सङ्गीतको धेरै विधाहरू भन्छौँ, कसैले लोक भन्छौँ, कसैले आधुनिक भन्छौँ, कसैले ऱ्याप भन्छौँ, कसैले हिपहप भन्छौँ, कसैले चलचित्र भन्छौँ। यी सबै खालका विधाहरूमा हामी आफआफ्नो तरिकाले निपुण भएर यो नेपाली सङ्गीत क्षेत्रमा हामी काम गरिरहेका छौँ। यो देशका लागि नेपाली सङ्गीतले सजाइरहेका छौँ। तथापि पनि हामीलाई राज्यले हेर्ने दृष्टिकोण अत्यन्त कमजोर भएको छ। हामी सङ्गीतकर्मीहरू आफ्ना इन्स्ट्रुमेन्ट लिएर हामी स्टुडियोभित्र बसेर हाम्रा गीत सङ्गीतहरू सृजना गर्छौँ र सम्पूर्ण नेपालीहरूलाई हामी आनन्दित गर्छौँ, प्रशिक्षित गर्छौँ, धेरै कुराहरू गर्दछौँ। तर पनि राज्यले हामीलाई हेर्ने दृष्टिकोण फरक छ। आज हाम्रा धेरै साथीहरू फोन गरिरहनु भएको छ। हामीले स्रष्टाहरूको अमरत्व प्राप्त गर्दा यो धरती छोडेर उहाँहरू जाँदाखेरि पार्थिव शरीरलाई राख्ने र अन्तिम श्रद्धाञ्जली स्वरूप त्यहाँ दिइसकेपछि कसैले आर्यघाट, कसैले अन्त आफआफ्नो विधि अनुसारको संस्कार गर्ने चलन थियो। तर हामीले धेरै वर्ष हुन लागिसक्यो, प्रज्ञा भवनबाट हामीले त्यो अवसर प्राप्त गरिरहेका छैनौँ र हाम्रा स्रष्टाहरूको हस्पिटलबाट त्यसपछि हामीले अन्तिम श्रद्धाञ्जलीको रूपमा लिएर कहाँ जाने भन्दाखेरि हामीसँग अहिले ठाउँ विहीन भएका छौँ। यसमा हामीले आवाज उठाउने कि नउठाउने, यो पनि हाम्रो एउटा प्रमुख एउटा चाहिँ दुःख बनेको छ कि आज यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा यो एकाडेमीले धेरै प्रयत्नको बावजुद यो कुरालाई स्वीकार गरेर आज हामीले हाम्रो स्रष्टाको, हाम्रो प्रस्तोताको यो पार्थिव शरीरलाई यहाँ राखेर हामी अन्तिम श्रद्धाञ्जली दिन गइरहेका छौँ। यो म भन्दै हरेक जीव यो धरतीमा जन्मन्छ र मर्छ, तर स्रष्टा कलाकारहरू हामी जन्मन्छौँ र अमर हुन्छौँ। हामीले कहिले पनि हाम्रा स्रष्टाको यो धरती छोडेर गइसकेपछि उहाँको नामको पछाडि र अगाडि हामीले स्वर्गीय लेख्दैनौँ, किनकि हामी कहिले पनि स्वर्गीय हुँदैनौँ। हामीले हाम्रा कृति छोडेर जान्छौँ र हामी अमर हुन्छौँ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसै गरी आज हामीलाई अमरत्व प्राप्त गरेर जानुभएको छ हाम्रा अमर स्रष्टा रबिन तामाङ दाई। अल्प आयुमै हामीले सोच्दै नसोचेको यो घडीमा रबिन दाईले हामीलाई छोडेर जानुभयो र नेपाली सम्पूर्ण सङ्गीत क्षेत्रलाई एउटा चाहिँ टुरो बनाएर जानुभएको छ। यो कहिल्यै पनि यो क्षतिले नेपाली सङ्गीत पूर्ण हुँदैन भन्ने कुरा हामी विश्वास गरिरहेका छौँ। अब यस्तो प्रतिभा, यो युगौँ युगमा आउने प्रतिभा यो देशलाई, यो सङ्गीत क्षेत्रलाई र यो संसारलाई छोडेर जानु भइरहेछ। आज हामी मर्माहित छौँ, दुखी छौँ। त्यसकारणले हामीले आज हृदयदेखि नै उहाँलाई अन्तिम श्रद्धाञ्जलीको रूपमा उहाँका केही सृजनाहरू आज हामीले चाहिँ गाएर उहाँहरूलाई अन्तिम विदाई गर्ने गरेका छौँ। हामीले सङ्गीतकार अमर गुरुङज्यूले यो धरती छोडेर जाँदा उहाँहरूले अमरत्व प्राप्त गर्दा अमर गुरुङज्यूको पालादेखि हामीसँग धेरै दुविधाहरू पनि भए। हामी स्रष्टाहरू, हामी कलाकारहरू गीत गाउँछौँ, गीत सङ्गीत गर्छौँ, तर हामी यो संसार छोडेर जाँदाखेरि मान्छेहरू आएर आँसु पुछेने, मान्छेहरू आएर फुल मात्रै चढाएर बिदा हुने परम्परालाई तोडेर अमर गुरुङज्यूको पालादेखि हामीले सङ्गीतकार सङ्घ नेपालले एउटा कुराको थालनी गरेको छ। उहाँका सृजनाहरू हामी रुँदै मात्रै होइन, हामी आँसु पुछ्दै मात्रै होइन, त्यो हिम्मत र साहस र उहाँले यो दुनियाँमा छोडेका कृतिहरूलाई हामीले गुनगुनाउँदै र हाम्रो मुटुको ढुकढुकीभित्र राख्दै उहाँलाई अन्तिम विदाई गर्न चाहन्छौँ। र हामीहरू त्यो कुरालाई सम्पूर्ण नेपाली र संसारभरि रहेका नेपालीहरूले पनि त्यो कुरालाई चाहिँ आत्मसात गर्नुभएको छ र सम्पूर्ण सङ्गीतकर्मीहरूले पनि हो, हामी हाम्रा सृजनाहरू यत्तिकै गरिरहेका छैनौँ। हामी यो धरती छोडेर जाँदाखेरि हाम्रा सृजनाहरू गाइनुपर्छ, बजाइनुपर्छ र त्यही आफ्ना सृजनाहरूबाट सबैले ट्रिब्युट गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी छौँ। र आज हामी हाम्रा अमर स्रष्टा रबिन तामाङ दाईको परिवार पनि यहाँनिर उपस्थित हुनुहुन्छ। रबिन तामाङ दाई सन् 1963मा अप्रिल 25 गते सिङ्गापुरमा जन्मनु भएको थियो र जुलाई 4, 2023मा उहाँले यो धरती छोडेर बिदा हुनु पर्यो। उहाँले धेरै चलचित्रहरूमा अभिनय गर्नुभयो। नेपाली सङ्गीतको सेवा गर्दा गर्दै उहाँ फेरि नेपाली चलचित्र क्षेत्रको पनि सेवा गर्न पुग्नुभयो र आफ्नो कलाको माध्यमबाट सम्पूर्ण नेपालीको ढुकढुकीमा मात्र गीत सङ्गीतको माध्यमबाट मात्र होइन, अभिनयको मार्फतबाट पनि उहाँ सम्पूर्ण नेपालीहरूको ढुकढुकी हुनुभयो। उहाँहरूले सयौँ उहाँका एल्बमहरू धेरै छन्, धेरै गीत सङ्गीतहरू गर्नुभयो, धेरै पर्फर्मेन्सहरू गर्नुभयो। तर आज हामी उहाँका दुईटा सृजनाहरू गाएर उहाँलाई ट्रिब्युट गर्दैछौँ। एउटा गीत छ उहाँले लेख्नुभएको, उहाँको कम्पोजिसनमा रहेको केटाकेटी, र अर्को गुराँसको गुलाबको काँडा। दुईटा गीतहरू आज हामी उहाँको पार्थिव शरीरलाई अगाडि राखेर, आज हामी साक्षी राखेर उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्, उहाँको आत्मा जहिले पनि अमर रहोस् र उहाँले देखाएका बाटाहरूलाई हामी सधैँभरि पछ्याएर हिँड्न सकौँ। उहाँको गीत सङ्गीत मात्रै होइन, समाजसेवाको पाटोदेखि सम्पूर्ण क्षेत्रको पाटोहरूलाई उहाँका राम्रा राम्रा कुराहरूलाई हामी पछ्याएर हिँड्न सकौँ भन्दै हामी।
हाम्रो कति राम्रो गाडी खुसीले बस्छु जाडो लाग्यो अङ्गहरू पानी चाहियो निकालो हाम्रो नेपाली रुपी आज मलाई खेल्यो हाम्रो जिन्दगी भन न मलाई कहाँ खेल्छ हाम्रो केटाकेटी, हाम्रो केटाकेटी, हाम्रो केटाकेटी, हाम्रो केटाकेटी। धनीको धनी गरिब गरिबै छ, बन्यो बिचमा खाल्टो हामीले आफैलाई पुरेछ। मागी मागी जीवन गयो 27 सालको मान्छे किन गर्न सकेन, थाहा छ मलाई उन्नति भयो खेल्यो हाम्रो जिन्दगी भन न मलाई कहाँ खेल्छ हाम्रो केटाकेटी, हाम्रो केटाकेटी, हाम्रो केटाकेटी, हाम्रो केटाकेटी।